हामी बाहिर पनि प्रधानमन्त्री मन्त्रीज्यूहरूको सुनिरहेको छौँ, यस पटकको निर्वाचनमा यस्तालाई जिताउनुपर्छ, यस्तालाई हराउनुपर्छ भनेर भाषण सुनिरहेका छौँ। यसमा कसरी हेर्नुहुन्छ?
यदि त्यसरी पैसाको चलखेल भयो र मत किन्ने प्रयास भयो भने त्यस्ता दलका उम्मेदवारको मनोनयन पत्र नै खारेज हुने सम्मको व्यवस्था यो आचार संहितामा गरिएको छ। मसँग अहिले पनि मेरो मोबाइलमा थुप्रै मेसेजहरू होलान्। यदि मलाई हेलिकप्टरमा प्रचार प्रसार गर्न दिइनस् भने तँलाई निर्वाचन आयोगबाट बाहिर सडकमा आएपछि देखाइदिन्छु भन्ने मेसेज पनि मसँग छ।
शान्तिपूर्ण निर्वाचनको परिकल्पना गर्दैछौँ अनि दल राष्ट्रिय झन्डा बोकेको छ, लाठीचार्ज गर्नुपर्छ। घाँटीमा झन्डा बोकेको छ राष्ट्रिय झन्डा, त्यसलाई पुलिसले कुट्नु परेको छ। यो दुर्दशा विदेशीका जोरीका अगाडि हाँसो नबनाऊ।
काङ्ग्रेसले प्रत्येक घरलाई एउटा हाँस सिँगे सिँगे हाँस बाँड्छ। सुन्नुहोस्, एमाले के गर्छ? सिँगे सिँगे माछा 2-2 किलोको माछा बाँड्छ। अर्कोले के गर्छ? अर्कोले लोकल कुखुरा बाँड्छ, अर्कोले सुँगुरको सुँगुर। यो यसको अनुगमनभित्रको अनुगमन गर्ने भनेको के हो? के चाहिँ भने पनि निर्वाचन जिल्ला निर्वाचन आयुक्तहरू यहाँबाट विभिन्न सरकारी निकायबाट खटिएर जानुभएका निर्वाचन अधिकृतहरू के गर्नुहुन्छ भने ब्ल्याक लेभल लिएर बस्नुहुन्छ। तपाईँहरू अनुगमनभित्रको अनुगमन भनेको के हो?
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
धेरै विषय आइसकेको छ। हामी सामान्य अवस्थामा निर्वाचनमा छैनौँ, एउटा नियमित निर्वाचन होइन। देशको विशिष्ट अवस्थामा विशिष्ट राजनीतिक अवस्था छ, यस अवस्थामा निर्वाचनमा जाँदैछौँ। विगतमा आचार संहिता पालनामा क्रमशः धेरै सुधार पनि आएको छ पछिल्लो 2 दशकको निर्वाचन हेर्दा। तर फेरि अहिलेको आचार संहिताको कुरा गर्दा यो आचार संहिता कार्यान्वयनमा हामीले राजनीतिक दलहरूले सो अनुशासनमा बस्नुपर्ने, उम्मेदवारहरू सो अनुशासनमा बस्नुपर्ने मुख्य जिम्मेवारी रहेको छ एकातिर। अर्कोतिर हामीले आफ्नो निर्वाचन एउटा महोत्सव हो, लोकतन्त्रको एउटा मेरुदण्ड हो र यसले रिजल्ट दिइसकेपछि त्यो सर्वमान्य अथवा मान्य हुनुपर्छ, स्वीकार्य हुनुपर्छ। त्यसको लागि हामी सबैले आचार संहिता पालना गरौँ, त्यसमा चाहिँ आफ्नो दललाई, आफ्ना चाहिँ उम्मेदवारहरूलाई प्रतिबद्ध राखौँ भन्ने नै मेरो सबै दलहरूसँग अनुरोध रहन्छ। यद्यपि यहाँनिर के अनुरोध के चाहिँ जरुरी छ भने यो कार्यान्वयन गर्ने क्रममा धेरै जटिल पनि छ, असाध्यै टाइट गरेर चाहिँ बनाइएको छ, तर कार्यान्वयन गर्दा चाहिँ फितलो जस्तो हुने पनि विगतका अनुभवहरू छ। यसरी हेर्दा यहाँनिर मैले धेरै विषय उठिसकेको हुनाले कहाँनिर राख्न चाहन्छु भने राज्यका विभिन्न राज्य शक्ति, राज्यका स्रोत साधनहरू दुरुपयोग नहोस्, यसमा चाहिँ असाध्यै ध्यान जाओस् निर्वाचन आयोगको। हामी बाहिरै पनि प्रधानमन्त्री मन्त्रीज्यूहरूको सुनिरहेको छौँ, यस पटकको निर्वाचनमा यस्तालाई जिताउनुपर्छ, यस्तालाई हराउनुपर्छ भनेर भाषण सुनिरहेका छौँ। यसमा कसरी हेर्नुहुन्छ? अहिले चाहिँ गैरदलीय सरकार अथवा गैरदलीय सरकार छ, राम्रो कुरा हो, तर यही अनुसारको हुन्छ कि हुँदैन एउटा प्रश्न छ। आचार संहिता कार्यान्वयनमा त्यति मात्रै होइन कि राज्यको सरकारको दायित्व त्यसमा एउटा विश्वासको वातावरण बनाउनु पर्नेछ। एक दोस्रो कुरो कहाँनिर हुन्छ भने विभिन्न तहका सरकारहरू छन्, प्रदेश सरकार, स्थानीय तहका, त्यसमा चाहिँ आचार संहितामा राम्रोसँग राखिएको छ, तर कार्यान्वयन हुन्छ हुँदैन त्यो कुरा चाहिँ एउटा स्पष्ट चाहिँ निर्वाचन आयोगले त्यसमा आफ्नो चाहिँ अनुगमन मेकानिजम भरपर्दो हुनुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ यहाँनिर आचार संहिता कार्यान्वयनको लागि त्यस्ता मेकानिजमहरू के छन्, त्यसमा म्यानुअली गर्ने कुराहरूमा विगतका अनुभव छन्। यसपटक नयाँ चुनौती के थपिएको छ भने हामी डिजिटल माध्यमहरूमा कसरी गर्छौँ भनेर आचार संहिता कार्यान्वयनका कुरा छ, त्यहाँनिर चाहिँ सबै थुप्रा चिजहरू आचार संहिता छन्, तर त्यसमा चाहिँ अहिले चाहिँ हामी आर्टिफिसियल इन्टेलिजेन्सको युगमा छौँ। भोलि रातारात फल्ना उम्मेदवारले फल्नालाई समर्थन गर्यो भनेर चाहिँ भिडियो बन्यो भने, अडियो बन्यो भने या अर्को खालको बन्यो भने, कसैका चरित्र हत्या गरियो भने, कसैका चाहिँ फेक डकुमेन्टेसन गरियो, विभिन्न चाहिँ डकुमेन्टहरू बनाइयो भने के त्यो लेभलको हाम्रो क्षमता छ राज्यसँग, निर्वाचन आयोगसँग? यो चाहिँ आम रूपले प्रश्न छ। र अनौपचारिक रूपले प्रमुख आयोगजीसँग, आयोगजीहरूसँग हामी भेटघाटमा कुराकानी गर्दा अरू सन्दर्भमा पनि हामीले सबभन्दा धेरै चिन्ता यसमा गरिएको छ। एकैसाथमा हामी देख्यौँ छिमेकी देशमै पनि यतातिर वक्ताले हिन्दीमा भाषण गर्दैछ, उता चाहिँ तमिलमा या अर्को तिन चारवटा भाषामा एकैसाथ उल्टा भइरहेछ, सँगसँगै तिन चारवटा सभामा सुनिरहेको छ। अर्को छिमेकी देशहरूका अनुभव पनि छन्, जेलभित्रैबाट बाहिर चाहिँ चुनावी क्याम्पेनहरू चलाइएको छ। यस्तो युगमा छौँ हामी भन्दा यो युगमा यस्तो निर्वाचन गर्दैछौँ जहाँनिर कि हामी यहाँ मान्छेहरू जम्मा भएर गर्ने, हामीले चाहिँ एकअर्काले भ्रम दिने, विद्वेष फैलाउने कुरा गर्दैछौँ, त्योभन्दा धेरै कुरा माथि छ प्रविधि। के भन्दा त्यसलाई चाहिँ नियमन गर्ने हामीसँग मेकानिजम, त्यस प्रकारका स्रोत साधन, त्यस प्रकारका हाम्रो एक्सपर्टिज छ कि छैन, विज्ञता छ कि छैन, यो प्रश्न हो। विकसित विकसित देश, इभन चाहिँ अमेरिकै चुनावमा पनि अरू देशले हस्तक्षेप या प्रभाव पार्यो भन्ने प्रश्न उठेका छन् युरोपियन युनियनका चुनावहरूमा। भन्दा हामी आर्थिक रूपले, सामाजिक रूपले सबै क्षेत्रमा भर्खरै बामी सरिरहेका, भर्खरै अगाडि बढिरहेका देशको हकमा त्यो लेभलको राष्ट्रिय, अन्तर्राष्ट्रिय या विभिन्न प्रविधिका प्रभाव हुन्छ कि हुँदैन भन्दा हुन्छन्। हुँदा यसलाई कसरी चाहिँ नियमन गर्नुहुन्छ, यो चाहिँ धेरै जटिल विषय हो अहिलेको हाम्रो चाहिँ सन्दर्भको। त्यस अर्थमा चाहिँ निर्वाचन आयोगलाई मेरो के अनुरोध रहेको छ भने कि यो खालको चाहिँ प्रविधिको, त्यो खालको अनुगमनको व्यवस्था पनि गरियोस्, जसले कि ठुल्ठुला विद्वेषहरू फैलाउने, ठुल्ठुला चाहिँ असमझदारी फैलाउने खालका चाहिँ सामाजिक विभेदहरूदेखि लिएर सामाजिक रूपले चाहिँ त्यस प्रकारका चाहिँ असन्तुष्टि र चाहिँ अरू खालको अराजकताका सम्भावनाहरू पनि छन् निर्वाचनका क्रममा। यो कुरो चाहिँ ध्यान जाओस् र खास गरी चाहिँ म्यानुअली हुने कुरामा पनि पर्याप्त सुधारहरू हुँदै आएका छन्। त्यसलाई चाहिँ म आफ्नो दलको तर्फबाट अधिकतम रूपले पालना गर्दै आएको कुरा हो आचार संहिता। यस पटकमा पनि त्यसमा चाहिँ विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
मैले आज निर्वाचन आचार संहिता 2082 कार्यान्वयन सम्बन्धमा यस छलफल कार्यक्रममा पाल्नुभएका विभिन्न दलबाट प्रतिनिधित्व गर्नुभएका प्रतिनिधिज्यूहरू, जसले चाहिँ यहाँ सक्रिय सहभागिताका साथ प्रतिबद्धता जाहेर गर्नुभएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो आचार संहिता किन भन्ने बुझिसक्नु भएको छ, सबैको प्रतिक्रियाले यहाँले बुझ्नुभएको छ। तपाईँहरूकै समान प्रतिस्पर्धाका लागि उम्मेदवारको समान महानुभावहरूलाई स्वागतसँगै धन्यवाद व्यक्त गरिदिनु हुन र बाँकी रहेका सवालहरूको सम्बोधनसँगै यो कार्यक्रम समापन गरिदिनु हुनका लागि निर्वाचन आयोगका माननीय कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यूलाई निवेदन गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सीताजी। माननीय निर्वाचन आयुक्तज्यूहरू, श्रीमान सचिवज्यू, सचिवज्यूहरू, विभिन्न राजनैतिक दलबाट उपस्थित हुनुभएको सम्मानित व्यक्तित्वहरू, विभिन्न सञ्चार जगतबाट उपस्थित हुनुभएको सञ्चारकर्मी मित्रहरू, आयोगका कर्मचारी साथीहरू र सुरक्षाकर्मी मित्रहरू, यहाँहरूलाई थाहै छ हामी समयको कार्यचापमा असाध्यै व्यस्त छौँ। अहिले हामीले यो छलफल गरिरहँदा यसको यो समापन गरिरहनेमा पनि हाम्रो अर्को कार्यक्रमको चापले अलिकति समयको नेटो काटिसकेको छ। तैपनि यहाँहरू समक्ष हामी उपस्थित छौँ। यो आचार संहिता वास्तवमा निर्वाचनमय वातावरणमा बिथोल्ने प्रयोजनको लागि कसैले निर्वाचन गतिविधि चाहिँ आफ्नो नियन्त्रणमा लिने, बिथोल्ने र निर्वाचनमय वातावरणमा चाहिँ असर पार्ने किसिमको क्रिया गर्छ भने त्यसलाई चाहिँ सहजीकरण गरेर निर्वाचनको वातावरणलाई स्वच्छ, निष्पक्ष र भयरहित र उन्मुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्ने प्रयोजनलाई सबैलाई आचरणभित्र नियन्त्रण गरेर निर्वाचन आचरणलाई एउटा सीमा रेखाभित्र राखेर जाने नै आचार संहिता हो। र यो आचार संहिता म देखिरहेको छु अहिले त यहाँ सबैले आफ्नो तर्फबाट सल्लाह सुझाव दिनुभएको छ र भोलि सम्बन्धित क्षेत्रमा गएर निर्वाचनमा प्रतिस्पर्धा गर्दाखेरि अहिले देखिनु भएको यहाँ अगाडिको अनुहारहरू एउटाले अर्कोसँग प्रतिस्पर्धा गर्ने नै हो। त्यसैले निर्वाचन आयोगले कडा निर्वाचन आचार संहिता बनायो, यो कसरी कार्यान्वयन गर्छ, कसरी लागू गर्छ र यसमा विविध प्रकारका बुँदाहरू राखिएका छन् भन्ने जुन सवाल छ, यो सवालले अहिले त यहाँ हामी छलफलको विषयवस्तु बनाउला, तर निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गर्न जाँदाखेरि यहाँहरूलाई नै सहयोग गर्छ निर्वाचन आयोगलाई भन्दा। किनभने एउटा दलले अर्को दलसँग प्रतिस्पर्धा गर्नुपर्छ, एउटा उम्मेदवारले अर्को उम्मेदवारसँग प्रतिस्पर्धा गर्नुपर्छ।
एकजनाले आचार संहिता उल्लङ्घन गरिरहनुहुन्छ, अर्कोले यो चाहिँ आचार संहिता उल्लङ्घन गर्न पाइएन भन्नुहुन्छ। आचार संहिता उल्लङ्घन गर्ने विभिन्न विधि र प्रविधिहरू यहाँहरूले तय गर्नुहुन्छ। त्यो चाहिँ एउटा दलको उम्मेदवारले प्रयोग गरेको विधि प्रविधि अर्को दलको उम्मेदवारलाई थाहा नहुन पनि सक्छ र त्यो सबै विषयवस्तुहरूलाई समेटेर सबै नियन्त्रित हुनुपर्छ र निर्वाचनमय वातावरणमा निर्वाचन सम्पन्न हुनुपर्छ, ताकि एउटाले अर्कोलाई दोषारोपण गर्न पाइँदैन, गर्नु हुँदैन भन्ने मान्यता राखेर हामीले तर्जुमा गरेका हौँ। यो निर्वाचन आचार संहिता तर्जुमा गर्दाखेरि महिनौ अगाडिदेखि हामीले आयोगले तर्जुमा गरेर यहाँहरूलाई पत्र मार्फत सबै मतलब राजनीतिक दलका प्रतिनिधि, नेता र दल कार्यालयमा समेत पठायौँ र त्यसको अतिरिक्त संवैधानिक आयोगहरू, सरकार, प्रदेश सरकार लगायतका विभिन्न निर्वाचनका सरोकारवाला पक्षहरू सबैलाई हामीले तपाईँको राय सुझाव सल्लाह के छ र कसरी यो निर्वाचन चाहिँ एकदम अनुशासित ढङ्गबाट सञ्चालन गर्न सकिन्छ भनेर हामीले राय सुझाव सल्लाह मागेका थियौँ र त्यसमा कतिपय आयो, कतिपय नआएको पनि हुनसक्छ। तर हामीले आचार संहिता अब 82 साल फाल्गुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा आचार संहिता यस्तो हुन्छ भनेर महिनौ अगाडि यहाँहरूलाई जानकारी गराइसकेका विषय हो। र यो अहिले मात्रै पनि होइन, जस्तो 74 79 सालमा हामीले जुन जुन आचार संहितामा विषयवस्तुहरू राखेका छौँ, समय र परिस्थिति अनुसार परिवर्तन भएको केही नयाँ बुँदाहरू थपिएका छन् र कतिपय अनदेखा गरिएका बुँदाहरू हामीले चाहिँ त्यहाँ कानुन भएको व्यवस्था र त्यो व्यवस्थालाई अनदेखा गर्ने उम्मेदवार र दलहरूलाई देखाइदिने प्रयोजनको लागि आचार संहितामै समेटेका छौँ। र सबै विषयवस्तुहरूलाई यसरी समेटिसकेपछि वास्तवमा विभिन्न निर्वाचन सम्बन्धी 10वटा ऐनहरू पल्टाएर निर्वाचनको वातावरण नबिथोल्ने, आचरण नियन्त्रण गरेर एकदम निर्वाचनमुखी आचरणलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा धेरै ऐनहरू पढ्नु नपरोस् र ती सबै ऐनमा भएका व्यवस्थाहरू चाहिँ यो एकै ठाउँमा आचार संहितामा ल्याएर राखिदियो भने एउटा पुस्तिकाले नै आचार संहिता कसरी परिपालन गर्ने भन्ने कुरो तपाईँ हामी सरकारवाला सबै पक्षले जानकारी प्राप्त गरौँ भनेर त्यहाँ विविध ठाउँमा भएका विषयवस्तुहरूलाई पनि ल्याएर हामीले एकै ठाउँमा समेटेर राखेका हौँ। अब आचार संहिता परिपालन गराउने सन्दर्भमा अनुगमन, सूक्ष्म अनुगमन लगायतका विषयवस्तुहरू म 79को निर्वाचनको थोरै यहाँहरूसँग सेयर गरौँ। हामीले जतिसुकै प्रयास गर्दाखेरि पनि आचार संहिता उल्लङ्घन भयो भन्ने घटनाको उजुरी नपर्ने होइन, उजुरी पर्छ। तर त्यो उजुरी पर्दाखेरि यो आचार संहिता उल्लङ्घन भएको हो कि होइन भनेर जसले उल्लङ्घन गर्यो उल्लङ्घनकर्तालाई हामीले स्पष्टीकरण सोध्छौँ, उहाँको भनाइ सुन्छौँ, उहाँमाथि प्रस्ताव गरिएको अभियोग त्यही पत्रमा हामी पेश गर्छौँ र यदि उहाँले आचार संहिता उल्लङ्घन गरेको देखियो भने सजायमुखी हाम्रो जुन उद्देश्य छ सो बमोजिम सजाय समेत गर्छ निर्वाचन आयोगले। त्यो हामीले 79 सालदेखि प्र्याक्टिस गर्दै आएको हो। अब यो 82 सालमा मात्र यो 2-2.5 वर्षको अन्तरालमा हामीले फेरि पुनः निर्वाचन गर्नुपर्ने भावनाले धेरै परिवर्तन भएका छैनन्। तर विषयवस्तु र समय सन्दर्भमा अलिकति परिवर्तन भएको हुनाले र समय सन्दर्भलाई समेट्नुपर्ने हुनाले ती विषयलाई पनि हामीले यसमा समेटेका छौँ। अब आचार संहिता उल्लङ्घन स्वदेशबाट मात्रै पनि हुँदैन, सामाजिक सञ्जाल मार्फत विभिन्न विधि प्रविधिबाट निर्वाचन प्रचार प्रसार गर्ने प्रयोजनको लागि कतिपय विदेशी सङ्घ संस्थाहरूबाट पनि अथवा विदेशमा रहेका नेपालीहरूबाट पनि अथवा विदेशमा भएका युट्युब लगायतका विभिन्न सामाजिक सञ्जाल गर्ने व्यक्ति र व्यक्तित्वहरूबाट पनि आचार संहिता उल्लङ्घन हुन्छ। र कतिपय राजनीतिक दलका नेता उम्मेदवार लगायतले विदेशमा रहेका त्यस्ता संस्था मार्फत आफ्नो निर्वाचनको प्रचार प्रसार पनि गर्नुहुन्छ। किनभने उहाँहरूलाई विदेशमा रहेको संस्था मार्फत प्रचार प्रसार भयो भने मेरो थुप्रै ठाउँमा प्रचार प्रसार हुन्छ, मतमा चाहिँ म अग्रणी हुन्छु भन्ने विश्वास छ। तर हामीले के गरिरहेछौँ अहिले भने, जस्तो अघि मान्यजीले पनि भन्नुभयो, हामीले मेटा लगायत विदेशी यो सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने कुन कुन संस्था छ भनेर हामीले पहिला पनि पहिचान गरेका हौँ 79 सालमा पनि, र अहिले पनि त्यो विषयलाई पहिचान गरेर त्यसैमा स्रोतमै नियन्त्रण गरिदियो भने सामाजिक सञ्जाल मार्फत जुन किसिमको प्रचार प्रसार हुन्छ, अनर्गल प्रचार प्रसार हुन्छ, जसले म भनौँ नो not again भनेर प्रचार प्रसार गर्न पाइँदैन भनेर हामीले धेरै ठाउँमा व्यवस्था गऱ्यौँ। किनभने म चाहिँ राम्रो छु, सक्षम छु, इमान्दार छु, अरू चाहिँ सबै बेकुफ हुन्, यी अरू अरू नेता चाहिँ केही पनि होइन, म चाहिँ जित्छु भनेर भन्न पाइएन। अर्थात् यसलाई मैले छोटकरीमा भने मैले मेरो नीति, उद्देश्य, घोषणापत्र र कार्यक्रम प्रचार गर्न पाउनुपर्छ भने बराबरी अर्को उम्मेदवारले पाउनुपर्छ। एउटा पक्षले अर्को पक्षलाई निषेधको राजनीति गर्न पाइँदैन। मैले सुरुदेखि नै भनिआएको विषय हो। मैले अब यो धेरै लामो समय भनिनँ, यहाँहरूको समय लिइनँ, किन लामो समय हामी छलफलमा रहिसक्यौँ।
र यहाँ एक दुईवटा आएका विषयहरू जस्तो यहाँहरूबाटै आयो, यदि पैसाको चलखेल भएको छ भने च्याप्पै समातेर हामी निर्वाचन आयोगमा बुझाउँछौँ भनेर भन्नुभयो। त्यसको लागि यहाँहरूलाई धन्यवाद। एकदम गहिरोसँग मसिनोसँग कसले पैसा खर्च गर्दो रहेछ त्यसलाई चाहिँ यहाँहरूले वस्तुगत प्रमाणसहित आयोगलाई निवेदन दिनु पर्दैन, जानकारी मात्रै दिए पनि पुग्छ, ल फलानाले फलानामा यसरी पैसा बाँड्यो भनेर हाम्रै संयन्त्र पत्ता लगाएर यदि त्यसरी पैसाको चलखेल भयो र मत किन्ने प्रयास भयो भने त्यस्ता दलका उम्मेदवारको मनोनयन पत्र नै खारेज हुने सम्मको व्यवस्था यो आचार संहितामा गरिएको छ। फेरि यो चाहिँ यहाँहरूकै लागि, यो आयोगको लागि होइन। यहाँहरूले परिपालन गर्नु हो भने यहाँहरूले सोचेको निर्वाचन अथवा स्वच्छ निर्वाचन यहाँहरूकै हुन्छ र जनताले अथवा मतदाताले मत कसरी प्रदान गर्नुहुन्छ र जनताको मतदाताको मन कसरी जितेर मत प्राप्त गर्ने र विजयी हुने यो सबै यहाँहरूकै हातमा छ। त्यसैले हामीले अहिले मैले धेरै व्याख्यात्मक रूपमा यो आचार संहितालाई हामी यसो गर्छौँ उसो गर्छौँ भनेन। हेलिकप्टर लगायतका विषयवस्तुहरू पनि आए। त्यो हेलिकप्टर लगायतका विषयवस्तुहरू हामीले 79 सालमा पनि निषेध गरेका थियौँ, हेलिकप्टर मार्फत प्रचार प्रसार गर्न पाइँदैन भनेर। मसँग अहिले पनि मेरो मोबाइलमा थुप्रै मेसेजहरू होलान्, यदि मलाई हेलिकप्टरमा प्रचार प्रसार गर्न दिइनस् भने तँलाई निर्वाचन आयोगबाट बाहिर सडकमा आएपछि देखाइदिन्छु भन्ने मेसेज पनि मसँग छ। तर त्यस्ता मेसेज हुँदाहुँदै पनि त्यो प्रकारको धम्की हुँदाहुँदै पनि त्यस्ता उम्मेदवारहरूलाई हामीले नियन्त्रण गरेर हामीले निर्वाचन गऱ्यौँ, अर्थात् हेलिकप्टर हामीले निषेध गरेका छौँ। यस्ता कतिपय विषयवस्तुहरू निषेध गर्नुपर्छ, कतिपय विषयवस्तुहरू आवश्यकताको सिद्धान्तमा भर पर्छ। फेरि अब कुनै उम्मेदवारहरू एकदम विकट ठाउँमा जानुभएको छ, असाध्यै बिरामी हुनुभयो, उहाँलाई तुरुन्त रेस्क्यु गर्न सकिएन भने उहाँको मृत्यु हुनेसम्म सम्भावना छ भने त्यो विषयलाई विवेकपूर्ण ढङ्गबाट, न्यायसङ्गत ढङ्गबाट हामीले सम्बोधन गरेर त्यसलाई अनुमति पनि दिनुपर्छ। त्यसैले नाजायज तरिकाले निर्वाचन आयोगले कुनै पनि कार्यक्रम सञ्चालन गर्दैन र कानुनको लक्ष्मण रेखाभित्र रहेर कानुनलाई परिपालन गराउने सन्दर्भमा, आचार संहिता परिपालन गराउने सन्दर्भमा निर्वाचन आयोगले कुनै पनि कसर बाँकी राख्दैन भन्ने कुरो यहाँहरूले विश्वास गर्नै भएको छ। त्यसो भए हुनाले अब हामी चाहिँ अर्को कार्यक्रममा सरिक हुने बेला पनि भइसक्यो। मैले धेरै यहाँहरूलाई व्याख्यात्मक रूपमा निवेदन गरिनँ, राम्रोसँग अनुशासित भएर कानुनलाई परिपालन गरिदिनुहोस् र खर्च गर्न पाउने सीमा कति हो त्यो सीमाभित्र पनि रहिदिनुहोस्। किनभने हामीले खर्च पनि निर्धारण गरिसकेका छौँ, त्यसलाई खर्च गर्ने आधार पनि हामीले तोकेका छौँ। तपाईँको भूगोल कति छ प्रचार प्रसार गर्न पाउने, तपाईँको मतदाताहरू कति त्यो भूगोलमा रहनुहुन्छ र कुन कुन क्षेत्रमा जाँदाखेरि तपाईँलाई कति खर्च लाग्छ, यी लगायतका विषयवस्तुहरूलाई समेटेर हामीले खर्च निर्धारण पनि गरेका छौँ। र त्यसको अतिरिक्त व्यक्ति उम्मेदवारले गर्न पाउने खर्च र राजनैतिक दलले उम्मेदवार के राजनैतिक दलले पनि यो समानुपातिक निर्वाचन प्रणालीतर्फको उम्मेदवार एकजना समानुपातिकको सूचीमा पेश गर्नुभएको छ भने एकजना बराबर 2 लाख खर्च गर्न पाउने गरी हामीले खर्चको हद पनि तोकेका छौँ। त्यसो भए हुनाले धेरै खर्च नगरिकन मितव्ययी मुलुकको आर्थिक अवस्था, अर्थतन्त्रको मेरुदण्डको अवस्था र स्थिति यो सबैलाई विश्लेषण गरेर आगामी फाल्गुन 21 गते हुने निर्वाचनमा यहाँहरूले स्वच्छ, स्वतन्त्र, निर्भीक र भयरहित वातावरणमा प्रतिस्पर्धा गरेर निर्वाचित भएर आइदिनुहोस्। आएर मुलुकमा सुशासन प्रवाह गरिदिनुहोस्। सुशासन प्रवाह नै यहाँहरूको मूल धर्म हो र मुलुकलाई अग्रगामी निकास दिने बाटो यो मात्रै हो, अरू कुनै पनि छैन। त्यसकारण निर्विकल्प निर्वाचन सम्पन्न गर्न सबैको साथ र सहयोग आवश्यकता छ। साथ सहयोग दिनुहुनेछ भन्ने विश्वासका साथ यो आजको कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई स्वागत गर्दै र यहाँहरूको एकदम खँदिलो उपस्थिति र मिठो सुझावको लागि धन्यवाद दिँदै यो आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।
यति लामो आचार संहिताको पुस्तिकालाई दल हामीले यहाँबाट केही सुनेर सिकेर निर्देशन पाएर आफ्नो दलभित्र पनि यसै गरी एकपटक अन्तर्क्रिया अथवा ओरिएन्टेसन गर्न पाउने गरेको भए अझ राम्रो हुन्थ्यो भन्ने त्यति मेरो सुझाव। आचार संहिता त अघि साथीहरूले नै भन्नुभयो जस्तो हामीले जतिपल्ट आएको छौँ हामीलाई ठिक लागेको जति सबै समेटेका छौँ, ठिक नलागेको जति समेटेका छैनौँ। यो ठुलो एउटा चाहिँ ऊँट जस्तो बनाएको छ। जति धेरै आचार संहिता बनाउँछौँ कार्यक्रम गर्न, यो कार्यान्वयन गर्न त्यति नै गाह्रो हुने हो। र मैले त अस्ति नै पनि एक बैठकमा आउँदा भनेको थिएँ, समानुपातिकको उम्मेदवारको बन्द सूची बुझाउँदा 110 जनाको पनि सम्पत्ति विवरण बुझाउनु पर्यो। राति पार्टीको मान्छेको नाम बेलुका कन्फर्म गरिएको छ, मानिस छ दार्चुलाको सम्पत्ति विवरण कता लिन जाने, कहाँ जाने। अनि मैले यहाँ कर्मचारी साथीहरूलाई सोधेको थिएँ, हजुरहरूले लोकसेवा आयोगमा परीक्षा दिँदा सम्पत्ति विवरण फारम भर्नु भएको थियो भनेर सोधेको थिएँ। त्यो त पास भइसकेपछि निर्वाचित भइसकेको पनि 30 दिनभित्र बुझाउँ, मन्त्रीहरूले नबुझाउँदा भएको छ अहिलेको वर्तमान मन्त्रीहरूले।
तर बिचरा 110 10 सिट जित्ने हो कि 12 सिट जित्ने हो थाहा छैन, तर 110औं नम्बरमा पर्नेको सम्पत्ति विवरण खोज्दा उसको नाम छुट्याएको छैन। त्यसो भएको हुनाले हामी कहिलेकाहीँ अव्यवहारिक कुराहरू राख्छौँ। निर्वाचन आयोगले यसलाई अघि सरले भन्नुभयो टिएन सेसनसँग तुलना गर्छौँ, एआईको जमानाको हामी परिकल्पना गर्छौँ, तर त्यहाँनिर हामी व्यवहारिक छैनौँ। र अघि नेता साथीहरूले भन्नुभयो जस्तै पहिले चाहिँ जमानामा मसल्सको जमाना थियो, बिचमा अलिकति मनीको जमाना आयो धनी हुँदै गएपछि। अहिले यो सूचना प्रविधिका कारणले सबैभन्दा बढी दुरुपयोग, पहिले पैसाको पाखुराको दुरुपयोग भयो, अहिले बिचमा पैसाको दुरुपयोग भयो, अहिले सूचना प्रविधिको सबैभन्दा बढी दुरुपयोग छ। वर्षमानजीले एकदम सविस्तार भन्नुभयो, राजनजीले पनि पछाडिबाट भन्नुभयो। मलाई सुरुमा सोचिराखेको थिएँ, सूचना प्रविधिको दुरुपयोगलाई नियन्त्रण, नियमन र व्यवस्थापन गर्ने क्षमता निर्वाचन आयोगले राख्नुपर्छ भन्छु म, छ कि छैन भनेर प्रश्न गर्दिनँ, यो राख्नुपर्छ। त यो राख्न पर्दा विगतको 79को, 74को र त्योभन्दा अगाडिको निर्वाचन हेर्दा अहिले कस्तो भएको छ भने सामाजिक, यहाँले के सर्वे गर्नुहुन्छ र सामाजिक सञ्जालमा कृत्रिम फेसबुकबाट, आइडीबाट सर्वे छ, भावी प्रधानमन्त्री फलानु फलानुले यति लाख ल्याइसक्नुभयो, फलानाले यति हजार मत पाइसक्नुभयो, अनि मानिसकै अनुहार आउँछ, मैले त फलानालाई भोट हाल्ने भएँ, हाम्रो टोलका यतिजनाले भोट हाल्ने भए। यो निर्वाचन शब्दको नै उपहास भयो। निर्वाचन शब्दको शब्दकोशमा गएर हेर्ने हो भने नबोलिकन चयन गर्ने कुरालाई निर्वाचन भनिन्छ। नबोलिकन चयन गर्ने, निर भनेको निषेध भयो, नबोल्ने भयो, वाचन भनेको बोल्ने कुरा हो, निर्वाचन नबोली चयन गर्ने हो। तर हामी के गरिराखेका छौँ, सामाजिक सञ्जाल यति दुरुपयोग गरेका छौँ, असामाजिक बनाएका छौँ। त्यसैले मेरो अनुरोध आयोगसँग यसलाई व्यवस्थापन गर्ने क्षमता छैन भने बढाउँ। र अहिले साइबर ब्युरो होला, अर्को के होला के होला के होला, बरु पर्यवेक्षक चाहिँ कहाँ कहाँ विदेशी बोलाउनुपर्छ र उनीहरूलाई यसबारेमा चाहिँ आइदिनुहोस् भनौँ। अर्को दुरुपयोग यो देशमा सबैभन्दा बढी छ भने राष्ट्रिय झन्डाको ज्यादा दुरुपयोग भएको छ। राष्ट्रिय झन्डा त अब के भयो र, सिंहदरबार जलाउँदा नि राष्ट्रिय झन्डा, सर्वोच्च अदालत जलाउँदा नि राष्ट्रिय झन्डा, राष्ट्रपतिलाई आक्रमण गर्न जाँदा नि राष्ट्रिय झन्डा, मन्त्रीलाई आक्रमण गर्न जाँदा नि राष्ट्रिय झन्डा। त्यसो भएको हुनाले यो राष्ट्रको झन्डालाई प्रतिस्पर्धामा नउतारौँ। यसमै छ भने नि हजुरहरूले यो तत्काल निर्णय गरेर बन्द गरौँ। निर्वाचन भनेको प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा यो राष्ट्रले कुन राष्ट्रसँग प्रतिस्पर्धा गर्दैछ र राष्ट्रिय झन्डा प्रयोग हुन्छ? यदि हामीले अरू देशसँग प्रतिस्पर्धा गर्नु छ, युद्ध मैदानमा छौँ भने राष्ट्रिय झन्डा बोकेर जाउँ। तर शान्तिपूर्ण निर्वाचनको परिकल्पना गर्दैछौँ अनि दल राष्ट्रिय झन्डा बोकेको छ, लाठीचार्ज गर्नुपर्छ। घाँटीमा झन्डा बोकेको छ राष्ट्रिय झन्डा, त्यसलाई पुलिसले कुट्नु परेको छ। यो दुर्दशा विदेशीका जोरीका अगाडि हाँसो नबनाऊ। निर्वाचन आयोगसँग मेरो एकदम जोरदार माग छ। यो पहिले नै फेरि हाम्रो ऐन पनि छ, राष्ट्रिय झन्डाको प्रयोग सम्बन्धीको ऐनको व्यवस्था पनि छ। घरमा त राष्ट्रिय झन्डा राख्दाखेरि पालना गर्नुपर्ने आचार संहिता छ भने कम्मरमा बाँधेर, घाँटीमा बाँधेर, टाउकामा बाँधेर, पाखुरामा बाँधेर, चोर्न जाँदा, लुट्न जाँदा, आगो लाउन जाँदा बोकिराखेको झन्डालाई निर्वाचनमा नै लाने भनेर लेखिदिनु भएको छ। निर्वाचनमा राष्ट्रिय झन्डा बोक्ने कुन पार्टी हो? त्यसको दल यहाँ दर्ता हुनु पर्यो, उसले झन्डा राष्ट्रिय झन्डा लेख्नु पर्यो। यो हामी पनि एकदम सामाजिक सञ्जालबाट बकेको छ निर्वाचन आयोग पनि। यो त तत्काल विशेष निर्णय गरेर रोक्नुपर्छ। दल छ दलको झन्डा बोकेर जान्छ, दल छैन स्वतन्त्र लड्छ। तर त्यति बेला दलीय प्रतिस्पर्धा, बहुदलीय व्यवस्थामा दलीय प्रतिस्पर्धा भएको हुनाले राष्ट्रिय झन्डाको दुरुपयोग नगराइदिनलाई चाहिँ मेरो विनम्र अनुरोध छ। म यो हलसँगै माग गर्दछु। अर्को कुरा यहाँनिर मैले अघि भने अग्रिम मतदाताको प्रतिबद्धता देखिन्छ। मतदाता यो अहिले नै पनि गर्न सकिन्छ, यो नियमन गर्न सकिन्छ। यसपालि त म फल्नालाई भोट हाल्छु, त्यो भन्न पाइँदैन, त्यो भन्नु मिल्दैन। त्यो आचार संहितामा अलिकति व्यवस्थित गरौँ। र अर्को कुरा चाहिँ अघि राजनजीले पनि राख्नु भएको छ यसमा, नेकपा एमालेको नेताले, मेरो त्यहाँ चाहिँ यो सङ्ख्याको हकमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने साना सङ्ख्याहरूले प्रायः जसो साना सानाहरूले संसदमा नै त्यही हुन्छ नि, कोरम नपुग्नेले गणपूरक सङ्ख्या पुगेन भनेर नियमापत्ति गरे जस्तो त्यहाँ पनि के हुन्छ भने प्रतिस्पर्धी साथीहरूले चाहिँ अघि बालबालिकाको कुरामा आमाले बच्चा लिएर आएको होला, बुवाले छोरा लिएर आएको होला, सभा हेर्नलाई भाषण सुन्नलाई लिएर आएको होला, तर त्यसैको फोटो देखाएर पनि दुरुपयोग हुन सक्छ। यसको पनि निगरानी गर्नका लागि अनुगमन गर्ने व्यवस्था गरियोस् र सङ्ख्याको हकमा। र अर्को पनि खानापिनाको कुरा पनि हुँदो रहेछ। बिहानैदेखि स्वयंसेवक सबै खटेका हुन्छन्, र निर्वाचनको तोकिएको 200 मिटरभन्दा धेरै पर कतै खानपिनाको व्यवस्था गरेको हुन्छ। यस्तो बेलामा एआईको जमाना अथवा आइटीको जमाना छ, जस्तो पनि चाहिँ दुरुपयोग हुन्छ त्यसको पनि निगरानी गर्न सक्ने गरीको हाम्रो संयन्त्र निर्माण गरौँ। आचार संहिता पालना गर्नका लागि नेपाली कङ्ग्रेस पार्टी धेरै लामो समयदेखि आफू एक्लै हुँदा पनि पहिलोपटक पार्टी दर्ता गरौँ, माग्दा बहुदल माग्यो, प्रतिस्पर्धामा गऱ्यो, जनतामा विश्वास गरिरहेको छ। त्यसो भएर हामी चुनावमा जाँदाखेरि चुनावलाई भएरै शान्तिपूर्ण निष्पक्ष निर्वाचन गरौँ भन्ने अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय।
राजनीतिक दलका नेता साथीहरू, म घनश्याम नेउपाने राष्ट्रिय जनमोर्चाबाट। यो निर्वाचन आचार संहिता 2082 कार्यान्वयनका सन्दर्भमा निर्वाचन आयोगले ऐनमा भएको व्यवस्था अनुसार जुन छलफल आयोजना गरेको छ यसको लागि म धन्यवाद दिन चाहन्छु। यहाँ आचार संहिताको सन्दर्भमा कुराकानी गर्दा आचार संहिता उल्लङ्घनकर्ता मुख्यतः राजनैतिक दल मात्रै हुन् भन्ने किसिमको एउटा न्यारेटिभ र त्यो किसिमबाट छलफल अलि बढी तपाईँको प्रोभोकेटिभ पनि हुने गरिरहेको देखिन्छ। यो सन्दर्भमा हामीले बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण पाटो के हो भने निर्वाचन आयोग र यो राज्यका विभिन्न निकायहरू जसमा लेखिएको छ आचार संहिता को कोलाई लागू हुने भन्ने कुरा, राजनैतिक दललाई बाहेक अन्य निकायलाई लागू हुने आचार संहिताको सन्दर्भमा सूक्ष्म ढङ्गबाट अनुगमन हुने, त्यसको बारेमा कारवाही हुने विगतको प्रक्रियाको सन्दर्भमा अलिकति चुनौतीपूर्ण नै देखिन्छ। यो सन्दर्भमा निर्वाचन आयोगले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने लाग्छ। जुन आयोगबाटै विभिन्न तपाईँको निकायबाट आचार संहिताको उल्लङ्घन हुने, कर्मचारी सेक्टरदेखि लिएर विभिन्न सेक्टरबाट निर्वाचन आचार संहिता मूल रूपमा तपाईँको त्यसको आचार संहिता उल्लङ्घन हुने, त्यसले राजनैतिक दलका त्यो एउटा नजिकका राजनैतिक दललाई उनीहरूले आचार संहिता उल्लङ्घन गर्नको लागि पनि प्रेरित गर्ने र राजनैतिक दलले मात्र आचार संहिता उल्लङ्घन गरिरहेका छन् भनेर त्यो प्रकारको न्यारेटिभ गर्दै गर्दा समग्र ढङ्गबाट निर्वाचन आयोगले आचार संहितालाई कार्यान्वयन गर्नेका सन्दर्भमा एउटा मात्र पक्षलाई फालेर सबै तपाईँको अरूलाई आफू तपाईँ उन्मुक्त हुने जस्तो देखिन्छ। यसका बारेमा गम्भीरतापूर्वक ध्यान दिनुपर्छ भन्ने लाग्छ। त्यसको लागि मोनिटरिङ गर्ने जुन मेकानिजम बन्दैछ अहिले निर्वाचन आयुक्तको नेतृत्वमा, त्यो मेकानिजमलाई तपाईँको तल तहसम्म तपाईँले कसरी परिचालन गर्नुहुन्छ भन्ने विषयले निर्वाचन तपाईँको आचार संहिताको कार्यान्वयनको सन्दर्भमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने लाग्छ। अर्को सन्दर्भमा धेरै कुरा आइसकेको छ। एउटा सबैभन्दा चुनौतीको विषय यति बेला तपाईँको डिजिटल प्लेटफर्मलाई जुन म्यानिपुलेट गरेर आचार संहिताको उल्लङ्घन गर्ने जुन एउटा टेन्डेन्सी यो ग्लोबल ढङ्गबाटै देखा परेको छ, त्यो नेपालमा पनि आउनेवाला छ। यसलाई तपाईँको निर्वाचन आयोगले कसरी तपाईँको आफूले यसलाई तपाईँको अनुगमन गर्छ भन्ने चुनौती छ। यसलाई तपाईँको अलि बढी गम्भीरताको रूपमा ध्यान दिन अनुरोध गर्न चाहन्छु र यो जुन आचार संहिताको सन्दर्भमा पार्टीको तर्फबाट पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
निर्वाचन आचार संहिता 2082 को कार्यान्वयनको सम्बन्धमा राजनीतिक दलहरूसँग छलफल कार्यक्रममा बोलाउनु भएको निर्वाचन आयोगलाई पहिला त धन्यवाद दिन चाहन्छु। प्रमुख निर्वाचन आयुक्तज्यू, निर्वाचन आयुक्तज्यू र यहाँ उपस्थित हुनुभएका सबै राजनीतिक दलका मित्रज्यूहरू, पत्रकार मित्रहरूलाई म युनाइटेड नेपाल डेमोक्रेटिक पार्टीको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यो जननी जन्मभूमि च स्वर्गादपि गरीयसी भन्ने एउटा उद्गार छ। आमा र जन्मेको ठाउँ स्वर्गभन्दा प्यारो हुन्छ, त्यसमा विवाद छैन। र यो निर्वाचनको आचार संहिताको विषयमा पूर्ववक्ता साथीहरूले धेरै कुराहरू गरिसक्नुभयो, म धेरै कुराहरू गर्न चाहन्न। म एउटै कुरा के गर्न चाहन्छु भने मात्र निर्वाचन आयोगले यो आचार संहिता लागू 17 दिन भनेर 17 दिन अगाडि मात्रै चुनाव प्रचार प्रसार गर्ने भनेको त्यो एउटा कुरोमा मेरो चाहिँ विपत्ति के छ भने चुनाव नोमिनेसन कि चाहिँ माघको 1 गते गर्नु पर्यो, कि चाहिँ माघको 28 गते गर्नु पर्यो नोमिनेसन, कि चाहिँ फागुन 21 गतेको चुनाव छ भने 17 दिन भने 25 दिन अगाडि नोमिनेसनको व्यवस्था गर्नु पर्थ्यो, नम्बर 1। नम्बर 2, अब अहिलेदेखि भनौँ न 6 गते नोमिनेसन गर्ने समय छ, अब 17 दिनभन्दा प्रचार प्रसार गर्न पाइँदैन भन्दाखेरि उम्मेदवार त घर ठोकेलोमा हात हाल्नु त बस्दैन कुनै पनि उम्मेदवार। मैले सातै प्रदेशमा उम्मेदवार उठाउँछु भने हामी राजनीतिक दलहरूले के चाहिँ बुझ्नु पर्यो भने हामी त चुप लाएर त बस्दैनौँ। अब आचार संहिताको रूपमा झन्डा अघि नेपाली काङ्ग्रेसको मिन विश्वकर्माले भन्नुभयो कि नेपालको झन्डा बोकेर चाहिँ चुनाव प्रसारमा जान पाइँदैन। किन पाइँदैन? अहिले 21औँ शताब्दीमा अबको नेपाल, सबल नेपाल, सफल नेपालको लागि नै यो नयाँ हामी निर्वाचन आयोगमा दर्ता भएका नयाँ दलहरू छौँ नि। हिजोको काङ्ग्रेसले रुख बोक्यो, एमाले सूर्य बोक्यो, माओवादीले हँसिया हतौडा बोक्यो, राप्रपाले हलो बोक्यो। यी हलो, जुवा, रुख के पनि काम नगर्ने भइसकेपछि नयाँ दलहरू हामी निर्वाचन आयोग दर्ता भएका छौँ कि साथीहरू। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के बुझ्नु पऱ्यो भने निर्वाचन आयोगमा जति पनि खर्च हुन्छ, म माननीय निर्वाचन आयुक्तज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने म एउटा विगतको उदाहरण म प्रस्तुत गर्छु। जस्तो तराई मधेस प्रदेशमा के हुन्छ भने अघि पूर्ववक्ता साथीले पनि भन्नुभयो 5 करोड होइन 15 करोड खर्च हुन्छ। किनभने काङ्ग्रेसले प्रत्येक घरलाई एउटा हाँस सिँगे सिँगे हाँस बाँड्छ। सुन्नुहोस्, एमाले के गर्छ, सिँगे सिँगे माछा 2-3 किलोको माछा बाँड्छ, अर्कोले के गर्छ, अर्कोले लोकल कुखुरा बाँड्छ, अर्कोले सुँगुरको सुँगुर बाँड्छ, अर्कोले कुकुर बाँड्छ। यो यसको अनुगमनभित्रको अनुगमन गर्ने भनेको के हो? के चाहिँ भने पनि निर्वाचन जिल्ला निर्वाचन आयुक्तहरू यहाँबाट विभिन्न सरकारी निकायबाट खट्किएर जानुभएको निर्वाचन अलिकतिहरू के गर्नुहुन्छ भने ब्ल्याक लेभल लिएर बस्नुहुन्छ। तपाईँहरू अनुगमनभित्रको अनुगमन भनेको के हो, अपराधभित्रको अपराध भनेको के हो? त्यस कारणले there is the crime, you can controlize the crime, no controlize the crime, no criminal there भन्ने कुरामा जानुपर्छ। त्यसले गर्दाखेरि हामी चाहिँ यो नयाँ राजनीतिक दलका साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अबको चुनावमा निर्वाचनको आचारसंहितालाई सहज पालना गर्ने र यी पूर्व राजनीतिक दलहरूले जे भ्रष्टाचार गरेको पैसा छ यो पैसा चाहिँ सबै हामी आफ्नो क्षेत्रबाट चाहिँ यी पैसा लुटेर जिल्ला निर्वाचन आयोगद्वारा पुर्याउनै पर्छ चुनावको बेला, अनि मात्रै निर्वाचन सबल र सफल सम्पन्न हुन्छ। आचारसंहिता भनेको के हो? By the people, for the people, of the people भने अनि रातभरि चाहिँ उ गर्ने। काङ्ग्रेस हो, जो नेपाल काङ्ग्रेस भने छ बियरका बोतल लडाएको छ रक्सी उस्की मासु, एमाले त्यस्तै छ। अनि यसरी तपाईँ निर्वाचन आचारसंहिता पालना गर्ने अनि सानो दललाई चाहिँ पनिसमेन्ट दिने, सानो दललाई जरिमाना गर्ने, यो कार्यको चाहिँ निर्वाचन आयोगले बन्दै गर्नुपर्छ। अनि अनुगमनको कुरो आयो, अनुगमन कस्तो गर्ने त? अनुगमनभित्रको अनुगमन भन्नुभयो आयुक्तज्यूले, होइन कि खुसी लागेर नयाँ ढङ्गले जाउँ त। त्यस कारणले नेपालको राष्ट्रिय झन्डा बोकेर हिँड्न किन नपाउने? यी विगतका राजनीतिक दलहरूका झन्डाहरूले काम देश र जनताप्रति उत्तरदायित्व नभएको हुनाले अबको नेपालको झन्डा बोकेर हामी जिएनजी साथीहरूसित सँगै जान्छौँ। भ्रष्टाचार पैसा जहाँ बाँडिन्छ त्यहाँ लुटिन्छ साथीहरू, लुटेर निर्वाचन आयोगलाई बुझाइन्छ या सम्बन्धित जिल्ला निर्वाचन कार्यालयलाई बुझाइन्छ, त्यो बेग्लै कुरा छ। त्यति सहिलो छैन कि अहिलेको चुनाव भनेको। सम्भवतः राजनीतिक दलहरू चुनावै नजानुको लागि सर्वोच्चमा रिट दायर पनि गरेको छ। संसद पुनर्स्थापना हुने भने मर्या बिरालो च्यापेर ठिमीको उकालो लाग्नु अब हुनेवाला छैन। अब त्यस होइन, छोटा यो तपाईँहरूले बोलाउनु भएको, हामीले बोलाएर हामी बोले होइन कि तपाईँहरूले बोलाएर हामीलाई बोल्नु बाध्यता बोलाउनु भयो, एक मिनट पाइन्छ।
कृपया आफ्नो भनाइ छोटाइदिनु होला।
त्यसले गर्दाखेरि सम्पूर्ण राजनीतिक दलहरूलाई चाहिँ चुनाव आचारसंहिता पालना गर्ने र निर्वाचनमा उम्मेदवारहरूलाई जाने उम्मेदवारहरूलाई तपाईँको सुरक्षा व्यवस्थाको नीति के छ त्यो निर्वाचन आयोगले प्रश्न गर्नु पर्यो। अहिले प्रहरीको आइजी साहब आउनुभएको थियो, उहाँ निक्लिसक्नु भएको छ, हामी उहाँलाई पनि सोध्न चाहेका थियौँ। त्यस कारणले सबल र सफल सम्पन्न निर्वाचन गराउने हो भने निर्वाचन आयोगले फेरि 7वटा प्रदेशमा यसै गरी चाहिँ यो राजनीतिक दलहरूसँग पुनः छलफल गरेर मात्रै अनि नोमिनेसनको कार्यक्रम तय गर्नु होला भन्ने मेरा शब्द यहीँ टुङ्ग्याउँछु।
नमस्ते, म नेपाल मजदुर किसान पार्टीबाट सुरेन्द्र राज गोसाई। म सर्वप्रथम एउटा भनाइबाट आफ्नो कुरा राख्ने अनुमति।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
बसाउने साझा चौतारी, विशाल चौतारी।